आज जातीय भेदभाव तथा छुवाछुत विरुद्धको 18औं राष्ट्रिय दिवस संघीय राजधानी काठमाडौँ सहित देशभर विभिन्न कार्यक्रम गरी मनाइँदैछ। सरकारले विक्रमसम्म 2063 जेठ 21 गते तत्कालीन अन्तरिम व्यवस्थापिका संसदबाट जातीय छुवाछुत मुक्त राष्ट्र घोषणाको प्रस्ताव पारित गरेको थियो। त्यही दिनलाई आधार मान्दै सरकारले त्यसलाई हरेक वर्ष जेठ 21लाई जातीय भेदभाव तथा छुवाछुत दिवस मनाउने गरिएको छ। सोमबार पनि दिवसको अवसरमा विभिन्न कार्यक्रमहरू आयोजना हुँदैछन्। संयुक्त राजनीतिक दलित सङ्घर्ष, दलित राष्ट्रिय, दलित आयोजना लगायत सङ्घ संस्थाको संयुक्त आयोजनामा सोमबार प्रधानमन्त्रीको सहकारी निवास बालुवाटारमा विशेष कार्यक्रम हुँदैछ। उक्त कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहालले सम्बोधन गर्नेछन्। त्यस्तै दिवसकै अवसरमा प्रदेश र स्थानीय तहमा पनि विभिन्न कार्यक्रमहरू आयोजना भएका छन्। नेपालमा हजारौं वर्ष पहिलेदेखि सामाजिक रूपमा रहेको जातीय भेदभाव र छुवाछुतलाई पहिलो मुलुकी ऐन 1920ले कानुनी मान्यता दिएको थियो। मुलुकी ऐनलाई जातीय भेदभाव नगर्ने व्यक्तिलाई नै कारबाही गर्ने व्यवस्था गरेको थियो। मुलुकी ऐन 2020ले त्यसलाई हटाए पनि उत्पीडित समुदायलाई न्यायका लागि भने खासै प्रबन्ध गरेको थिएन। नेपालको संविधानले 2072ले बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक तथा भौगोलिक विविधतायुक्त विशेषतालाई आत्मसात गरी विविधताको बीच सामाजिक सांस्कृतिक ऐक्यबद्धता, संयुक्तता र सद्भावलाई संरक्षण एवं प्रवर्धन गर्दै वर्गीय, जातीय, क्षेत्रीय, भाषिक, धार्मिक, लैङ्गिक विविधता र सबै प्रकारका जातीय छुवाछुतको अन्त्य गरी आर्थिक मान्यता, समृद्ध सामाजिक न्याय सुनिश्चितता गर्न समानुपातिक समावेश र सहभागितामूलक सिद्धान्तका आधारमा समानतामूलक समाजको निर्माण गर्ने संकल्प छ। राज्यले कानुनी रूपमा संस्थागत गरेर समाजमा जात प्रथा स्थापित गरेको र अब कानुनी रूपमै त्यसलाई निरूपण गर्नुपर्ने भन्दै दलित समुदायले क्षतिपूर्ति सहितको विशेष व्यवस्था गर्न माग गर्दै आएको छ। शताब्दीसम्म राज्यबाट पछाडि परेका समुदायलाई अब विशेष व्यवस्था गरेर उनीहरूको आर्थिक, सामाजिक तथा राजनीतिक सशक्तिकरण गरिदिनु पर्ने माग उठ्दै आएको छ।